परिबन्धमा फस्नु भएको छ, कसैको माया प्रेममा फस्नु भएको छ, कसैले तपाईँलाई जालजेल गरेर कतै षड्यन्त्र तरिकाले कतै फसाएको छ भने पनि उहाँ चाहिँ फस्नु भइगयो, तपाईँ त फस्नुभयो बस्नुभयो र उहाँ पनि फस्नुहुन्छ। आज साँझ के खाउँ बिहान के खाउँ श्रम गरेर खाने मान्छे मुद्दा खेपिराख्नु भएको छ। तसर्थ तपाईँको मामा पनिले पनि भन्नुभयो आज हामी तपाईँको कि त जिउँदो खबर आउनु पर्यो कि त मृत्युको खबर आउनु पर्यो, तर उहाँ चाहिँ दोषी चाहिँ दोषी नै हो भनेर भन्नुभएको छ। आज प्रहरीमा पनि मुद्दा खेपिराख्नु भएको छ। त्यसैले मिलन तपाईँ कहाँ हुनुहुन्छ जसरी पनि सम्भव अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा के हो भने जसरी पनि भान्जा अब बाहिर छस् भने पनि आइज भेनाले माफी माग। यहाँ चाहिँ मुद्दा अब मुद्दा लागिसकेछ अनि तेरो कारणले गर्दा मुद्दा लागिसकेछ, फसेको छैनस् भनेपछि अथवा चाहिँ कसैले फसाएको छैनस् भने आइज भेनाजुले माफी माग, अथवा फसेको छस् कहीँ चाहिँ अब भेनाजुले फसाएको छन् भने पनि त आइज, त्यही मुताबिकको चाहिँ कारबाही चाहिँ हामीले सरकार अब सरकारी मुद्दा लागिसकेछ, उनले चाहिँ पुलिस कस्टडीको भित्रमा छन्, तर उनी अब कहीँ फुट्किन पाउने छैनन्, हामी चाहिँ निगरानीमा राख्नेछौँ। अब जे जस्तो गरेर भए पनि त आइज र गल्ती छैन तेरो भनेपछि भेनाजुले माफी माग, गल्ती तेरै हो, अथवा चाहिँ नि तैँले भेनाजुले गल्ती गरेका छन् भने पनि अब सरकारले आफै कानुनले सरकारले आफै चाहिँ नि अब गर्छ। जे जस्तो गरेर भए पनि अब हाम्रो अब यताउता अब यहाँ अब कामकाजमा मिलाउने मिडिया पनि हाम्रै भान्जा हुनुहुन्छ, अब तिनजनै भान्जा छौँ, ल जसरी भए पनि अब पाउनु पर्यो हामीले।
ठ्याक्कै मामाले एकदमै मेरो मन छोएर भनिदिनु भयो, जति बेला हामी एउटा परिवार छौँ, यो परिवारभित्रको कुरा हो। यदि भिनाजुले केही कुरा भन्न नसकेको, खुलाउन नसकेको कुरा नेपालमा आएर मलाई समस्या हुन्छ कि भनेर यदि दाइ डराउनु भएको छ भने पनि, दाइ आज मानव बेचबिखन मुद्दा खेपेर पनि कतै डराउनु भएको छ कि भने पनि तपाईँले यो फेसबुक मार्फत निस्कन नसके पनि कमेन्ट मार्फत म यो ठाउँमा छु, यस्तो समस्यामा छु भन्नु भने पनि तपाईँको मामाहरू र म स्वयं, मिडिया स्वयं र आफन्तहरू सबै आएर तपाईँलाई त्यहाँबाट उद्धार गर्नेछौँ। तपाईँले फेसबुकमा मात्रै अथवा यो भिडियो हेरिसकेपछि कमेन्टमा मात्रै यो लोकेसनमा यो समस्यामा म छु भन्ने मात्रै तपाईँ कसैको मोबाइलबाट मात्रै भए पनि गर्नुभयो भने हामी खोजी कार्य गरेर त्यहाँ तपाईँलाई उद्धार गर्नेछौँ। कतै तपाईँले लिएर गएको व्यक्तिले कसैको डर तरासको कारण भन्न नसकेको हो कि, यो परिवारमा आफन्तमा यो एउटा शङ्काको विषय पनि हो फेरि। त्यहीले यदि तपाईँ त्यस्तो खालको कतै अप्ठ्यारोमा हुनुहुन्छ भने कमेन्ट मार्फत भन्नुहोस् र हामी चाहिँ आउनेछौँ। दर्शकबिन, हामी यति बेला अत्यन्तै अत्यन्तै पीडाबोध खबर लिएर आएका छौँ। उहाँको आमा, उहाँको जीवनसाथी। दर्शकबिन, यति बेला समृद्धि आवाज अनलाइन खबर प्रणालीको कार्यालयमा उहाँका आफन्तजना आउनु भएको छ भने भिडियो कल मार्फत काठमाडौँबाट उहाँको जीवनसङ्गिनी, उहाँको जीवनदाता अथवा संसारको सृष्टिदाता जन्म दिने आमासँग जोडिएका छौँ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 14 बल्खुमा बस्दै आएका वर्ष 30का मिलन गोले यति बेला 2082 साल वैशाख 30 गतेदेखि घर परिवारको सम्पर्कविहीन हुनुहुन्छ। दर्शकबिन, आज घर परिवार रोएर बसेको छ। उहाँको जीवनसाथी सिरानीमा आँसुको भेल बगाएर बस्नु भएको छ र उहाँको जन्म दिने आमा यति बेला पीडामा छोरा आउने पर्खाइमा, छोराको फोन कलको पर्खाइमा बस्नु भएको छ। उहाँको जीवनसङ्गिनीले खाना पकाएर यति बेला मेरो श्रीमान आएपछि हामी खाना खाउँला, यति बेला मेरो श्रीमानले पानी पिउने समय हो, यति बेला मेरो श्रीमानको खाना खाने समय हो, यति बेला मेरो श्रीमानको यो समय हो भनेर छटपटिरहनु भएको छ। दर्शकबिन, हामी उहाँको आमासँग आमा नमस्ते, हजुरको छोरा हराएको आज 2082 साल वैशाख 30 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ। एकजना व्यक्तिलाई तपाईँहरूले मानव बेचबिखनको मुद्दा पनि दायर गर्नुभएको छ र उहाँ मुद्दा खेपिरहनु भएको छ, जो तपाईँहरूको आफन्तै हुनुहुन्छ, तपाईँहरूको भान्जा। यति बेला मिलन हराउनुको पछाडि मिलन के कति कारणले भारततिर जानुभयो, किन बेपत्ता हुनुभयो, केही कुराहरू तपाईँले के आशंका छ?
शङ्का त यस्तो छ सर, अब शङ्का भनेको उहाँ भान्जाले अब इन्डिया काम छ, काममा लग्ने भनेर लग्नुभयो। काममा काम छ, काम गर्नुपर्छ भनेर फोन गरेर बोलाएर लग्नुभयो। लगिसकेपछि सोमबार लगेर मङ्गलबारै फेरि फोन गरेर म नेपाल पठाएँ भनेर भन्नुभयो। अब नेपाल पठाएको मान्छे खै नेपाल आएन। अब नेपाल नआएपछि हामीले जुन व्यक्तिको जिम्मेवार लगाएर पठायौँ त्यो व्यक्तिले चाहिँ अब जस्तो भए पनि लिइदिनु पर्यो मेरो छोरा मिलनलाई। अनि छोरा पनि कहाँ छ, के छ, कुन अवस्थामा छ, कुन ठाउँमा छ, त्यो म यहाँ छु मम्मी, यहाँ छु, मेरो छोरी बुढी मेरो परिवार भनेर छोराले भनाओस् छैन, कहाँ छ के छ जहाँ छ छोराले फोन गर भन्ने चाहन्छु। छोरा आउन सकेको होस्, किनभने म त जन्म दिने आमा हो, दिन रातै म यहाँ रोँदा रोँदा मलाई के बोल्ने ऊ पनि छैन, के बोल्ने शक्ति पनि छैन। ऊ मेरो आमा यस्तो छ, म आमाले औषधि खान्छ, मेरो आमा यस्तो बिमारी छ भनेर उसले पनि सम्झिनु सकेको होस्। जुन ठाउँमा भए पनि कहीँ अप्ठ्यारोमा परेको छ भने म अप्ठ्यारोमा परेको छु भन्नु सकेको होस्। कहीँ कसैले ठुनामा पारेको छन् भने कोही साथी मार्फत उसले भनेर आउनु सकेको होस्। म यति भन्न चाहन्छु। र लग्ने मान्छेले पनि कसरी हुन्छ जसरी हुन्छ मेरो छोरालाई अब कन्ट्याक्टमा लिइदिनु पर्यो। भान्जालाई म त्यही भन्न चाहन्छु, अरू त मैले के भन्ने हो र।
के छ, केही आशंका छ उहाँहरूले केही ललाई फकाइ गरेर लगेको जस्तो अथवा केही कुरा केही रेसिपीको कारण अथवा केही कारणले चाहिँ लगेको हुनसक्छ, केही कारण छ त्यस्तो?
रेसिपीको कारण त अब के होला र, अब केही थिएन रेसिपी त अहिलेसम्म केही पनि थिएन, मलाई केही थाहा पनि छैन। तर पनि उहाँहरूले चाहिँ काम छ, अब विदेश जानुभन्दा विदेशको भन्दा यहीँ हुन्छ काम, अनि यहीँ आऊ काम गरौँला साला भेनाले भनेर मिलेर गएको लगेको शङ्का छ। अनि मेरो शङ्कामा चाहिँ के छ भने अब इन्डिया जस्तो ठाउँमा अब इन्डियामा कतिका नेपालीलाई थुनेर राखेको छन्, अनि त्यस्तै भएको छ कि भन्ने शङ्का छ मलाई चाहिँ।
पक्कै पनि मानव बेचबिखनको मुद्दा खेपिराख्नु भएको छ सतबहादुर विकले, जो उहाँले लिएर जानुभयो र आउने क्रममा आज ती महिनौ दिन बितिसक्दा पनि सम्पर्कमा नआइसकेपछि यहाँहरूले मुद्दा दायर गरिसक्नु भएको छ। हामी उहाँको जीवन सङ्गिनीसँग जोडिनेछौँ। यहाँको श्रीमानले के छ, जाने बेला केही भन्नुभएको थियो यहाँलाई?
मलाई त त्यही अब दाइ बिनाजुसँगै काममा जान्छु, बिनाजुसँगै भन्नुभयो। अनि मैले के अरे दाइले पनि सतप्रसाद दाइले पनि फोन गरेर दाइ अब यस्तो छ इन्डियाको ठाउँमा मिलन हराउला केही होला भन्दाखेरि चाहिँ उहाँ दाइले चाहिँ केही पनि हुँदैन, उता गएपछि त मै जिम्मेवार मै छँदैछु नि बहिनी, अनि केही हुँदैन, मैले काम गर्ने कम्पनी हो भन्नुभयो। अनि आज जस्तो गयो भोलि जस्तो ऊ कन्ट्याक्ट बिन नै भयो। दाइले आइसी पैसा चाहिन्छ 9000 फर्म भर्नको लागि पैसा पठाइदेऊ भनेर फोन गर्नुभयो। त्यहाँदेखि मैले पैसा पठाउन सकेन अनि मिलन त्यहाँदेखि कन्ट्याक्ट बिन भयो। के अरे अब होइन, अब दाइले नै अब पैसाकै कारणले अब दाइ आफै नभएर अब समस्यामा परेर बाध्यतामा परेको भए पनि बरु भन्दा हुन्थ्यो दाइले। यदि मिलन आफै चाहिँ अरू अरू कामको विशेष बाहिर बाहिर गाडी लाइनको कामको विशेषले गर्दा भन्दा कामले गर्दा केही टचर भएर त्यसरी कन्ट्याक्ट बिन हुनुभएको छ भने पनि बरु यहीँको कामहरू तपाईँ एकचोटि मिलन एकचोटि मात्रै घरमा आइदिनु, एकचोटि मात्रै नानीको अनि मेरो अनि आफ्नो बाउआमालाई सम्झेर घरमा आइदिनु, अनि त्यति भन्न चाहन्छु। जहाँ हुनुहुन्छ होइन, मबाट कुनै गल्ती भएर होइन, मैले केही उसको चित्त दुखाएर अनि उसले केही नराम्रो भएर गएको भए पनि जे भए पनि घरमा बाउआमा सम्झेर आफ्नो छोरी सम्झेर घरमा आइदिनु। त्यही हो मेन कुरा त दाइले नै लग्नु भएको थियो, दाइले नै अब मै जिम्मेवारी छु भनेर।
त्यसो भए तपाईँले चाहिँ 9000 पैसा पठाउन नसकेपछि त्यसपछि सम्पर्कविहीन भएको देखिन्छ होइन?
हजुर, अनि पठाइदिन सकेन मैले। बरु राम्रो कम्पनी छ भने आउनु, मम्मीसँग सल्लाह गर्नु, बाबुआमासँग सल्लाह गरेर पैसा लगेर जानु होला बुढा भनेर फोन राखेँ। ल ल म बेनाहरूसँग सल्लाह गर्छु भनेर फोन काट्यो। त्यहाँदेखि सम्पर्क बिन भयो। बिहा गरेको 10 वर्ष भयो, अहिलेसम्म कहिल्यै पनि त्यसरी कन्ट्याक्ट बिन भएर फोन नम्बर कन्ट्याक्ट बिन भएर बसेको कुनै रेकर्ड छैन। अहिले सानो नानी छ, म काठमाडौँको ठाउँमा भाडा तिरेर बस्नुपर्छ, कमाएर दिने अनि मलाई हेर्ने भनेको बुढा एकजना हो। अहिले ऊ आफै नै कन्ट्याक्टमा नभएपछि अब कहिले पुलिस चौकी राखेको छु, कहिले साथीभाइले गुहार मागेको छु, यताबाट भेटिन्छ कि भनौँ उताबाट भेटिन्छ कि भनौँ, केही गरी भेटेको छैन।
अब त्यही भन्न चाहन्छु, जहाँ हुनुहुन्छ कुनै अरू कारणले गर्दा घर परिवारबाट चित्त दुखेर कन्ट्याक्ट बिहान हुनुभएछ भने पनि आफ्नो छोरी बाबुआमाले मलाई सम्झेर एकचोटि कन्ट्याक्टमा आइदिनु। अनि मलाई जहाँ भए पनि त्यो दाइले नै लग्नु भएको हो। इन्डियामा पुगेर पनि अहिले दाइले इन्डियामा गएर नि उहाँको भतिजासँग भएर फोन गरेर थर्काउनु भएको थियो, तपाईँको मान्छे 6 महिना पनि लाग्छ भेटिनलाई अनि भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। सतप्रसाद दाइले नै अब साथीहरूसँग फोन गर्दाखेरि यहीँ छ कम्पनीमा भन्नुहुन्छ, हामीले फोन गर्दाखेरि छैन, नेपाल पठाएको हो भन्नुहुन्छ। दाइले दुईटा कुरा गर्नुभएको छ। अब
पक्कै पनि अनुसन्धानले यो पुष्टि गर्नेछ। हामी यो अनुसन्धानकै पाटोमा रहेको मुद्दा पनि हो, मानव बेचबिखनको मुद्दा खेपिराख्नु भएको छ, सत्य तथ्य बाहिर आउने नै छ। त्यसो भए घर परिवारसँग त्यस्तो असन्तुष्टि केही थिएन होइन?
केही छैन, राम्रैसँग अब नेपालमा बसेर गाडी लाइनमा पैसा कमाइ हुँदैन भाइ जाम, अनि हामी भनेको परिवार पाल्न पर्ने मान्छे हो, इन्डियामा 30-35 हजार हुन्छ मैले काम गरेको कम्पनीमा भन्नुभयो। त्यो दाइले मैसँग पनि त्यही भन्नुभएको थियो। अनि मिलनले हुन्छ म इन्डियामै अलिअलि कमाइ हुन्छ भने महिनामा 10,000 मात्रै घर पठाइदिन सक्छु भन्दा जान्छु त भनेर जानुभयो। अनि अहिले दाइले दाइ के अरे मिलनको साथीहरू फोन गर्दाखेरि चाहिँ तिमीहरू पनि आइजाऊ यहाँ इन्डियामा राम्रो काम पाउँछ भनेर बोलाउनुहुन्छ मिलनको साथीलाई। मिलन कहाँ छ, मिलनसँग कन्ट्याक्ट गराइदेऊ भन्दा भोलि गरिदिन्छु पर्सि गरिदिन्छु भन्नुभयो अस्तिदेखि। अनि टिफरमा काम गर्दैछ, मिलनको 15 तारिकमा तलब आउँछ अनि सिम किनेर।